काम के गर्नै नहुने? लुगा पनि मैले धोइदिनु पर्ने, सुकाएर पनि मैले ल्याइदिनु पर्ने, आइरन पनि मैले गरिदिनु पर्ने, हुँदा हुँदा कपडा पनि मैले फेरिदिनु पर्ने होला, होइन?
I don't like. मैले भनेको होइन, किताब पढ्दा पढ्दा डिस्टर्ब नगर भनेर?
के घरको काम सबै मैले गर्नुपर्ने? खुरुक्क गएर माटो लिएर आइज, तुलसी रोप्नु पर्ने छ।
माटो? छि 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 छि, मबाट यो काम हुँदैन। तँलाई थाहा छैन? आमालाई भन्न, माटो खेल्दाखेरि मेरो हात खुट्टा फुट्छ, नङ पालिस बिग्रिन्छ, यस्तो राम्रो। त्यसैले म पढेर बस्छु।
तँ धेरै महारानी नबने, मुखसुख च्यात्न नपरोस्।
अरे, आज बिहानदेखि तँलाई के भएको छ? बिहानदेखि दिमाग चाटे चाटे छेस्, कपाल सपाल भुत्ल्याउनु नपरोस्।
बाँदरनी।
तै बाँदर।
कुकुर्नी।
तै कुकुर्नी।
ओहो हो, कति न सहरबाट पढेर आए भन्छस्, के लिएर आइस्? त्यो दुई अक्षर डिग्री?
हे भगवान, के गर्नु? भोलि फी तिर्न सकेन भने मेरो एक सालको मेहनत खेर जान्छ। किन हामी गरिबलाई यस्तो परीक्षा लिनुभएको भगवान?
यो बाबु, कति पैसा चाहियो बाबु तिमीलाई?
मलाई फी तिर्न समस्या भइरहेको छ, 5000 चाहियो।
ल बाबु, राम्रोसँग पढ्नु। हेर, पढाइ बाँड्नु पर्दैन, अरू चिज सबै बाँड्नुपर्छ। पढाइ आफ्नै लागि हो। राम्रोसँग पढ्ने, ज्ञानी बन्ने, असल बन्ने र देशको सेवा गर्ने है बाबु। तिमीलाई शुभकामना हाम्रो।
तिम्रो भविष्य उज्जवल होस्, नाम राख्नु, देशको उच्च नाम राख्नु, पैसा सदुपयोग होस्, दुरुपयोग नहोस् है बाबु। ल, हामी जान्छौँ।
मैले आमा बुवाको त अनुहार देख्न पाइनँ, तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ।
हस् बाबु, धन्यवाद। राम्रोसँग पढ। सब जाउँ यतैबाट।
पक्का, म पहिला पूजा गर्छु, किनभने तँभन्दा पहिला यो धरतीमा म जन्म लिएको हो। त्यसैले पूजा पनि मैले गर्न पाउनुपर्छ पहिला, बुझिस्?
आहा, तँभन्दा अगाडि त धेरै जनावरहरूले जन्म लिइसकेका छन्। जरुरी छैन कि ती जनावरहरूले पनि पूजा गर्न पाउन्।
ल ल, चुप लाग। म पहिला आएको, मै पूजा गर्छु। मलाई त मेरो श्रीमान इन्जिनियर नै हुनुपर्छ।
गर गर, तँ पहिले पूजा गर। तैँले पूजा गर्दैमा डाक्टर, पाइलट, इन्जिनियर पाउने होइन। मैले पछि गरे पनि कोहीले नपाउने त होइन होला।
छी छी छी, किसान मलाई चाहिँदैन, मलाई त डाक्टर, इन्जिनियर चाहिन्छ।
मलाई त मेरो बुवा किसान हुनुपर्छ, मेहनती, इमान्दार। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, त्यसैले मलाई मेरो श्रीमान कृषकै भएको मनपर्छ। सधैँभरि मेरो आँखाको वरिपरि रहोस्।
छी छी छी, तेरो जिन्दगी त वस्तु भाउ खोले घाँसपातमै बित्ने भयो।
मेरो श्रीमान महान।
मेरै श्रीमान महान।
मेरो।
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 होइन सुप्रिया, सुनिता, तिमीहरू एकै बिहान के झगडा गरिरहेछ? भन त, तिमीलाई कस्तो श्रीमान मनपर्छ?
लाज लाग्छ।
अनि सुनिता, तिमीलाई कस्तो श्रीमान मनपर्छ?
मेरो श्रीमान मैले कसैलाई पनि भन्दिनँ कस्तो मनपर्छ भनेर।
देउता थानमा आएको छौ, पूजा गर पहिला। बुढा भएर पूजा हुन्छ?
तँलाई कहाँ ढङ्ग त, हँ? तँ बढी हो कि, हँ? तँलाई मैले भनेको नटेरेको?
तैँले पनि त कहाँ टेर्छस् त?
मुख फुकी लाग्छिस्, तँ बढी भएकिस्?
बाँदरी।
तै बाँदर, तँ कुकुर, आमा बाउले भने कहिले टेर्नु छैन।
Silent, silent, silent. आकाशको ब्ल्याकबोर्डमा उज्यालो लेख्न सुरु भएको छैन, तिमीहरू खेलको मैदानमा झगडा गर्न लागिसक्यौ। सुनिता, तिम्रो जाँच आइसक्यो, तिमी गएर पढेर बस। सुप्रिया, तिमी मेरो लागि एक कप मिठो चिया बनाएर ल्याऊ, जाऊ। हेर यादव, तिम्रो बुद्धि नै भ्रष्ट भइसक्यो। जिन्दगी गणित जस्तो छ। लोग्ने मान्छे भनेको कमाएर ल्याउने अनि आइमाई भनेको मल्टिप्लाई जस्तो हो, 2 दुना 4। र छोरी भनेको माइनस हो। तिम्रो त झन् दुई दुईवटी छोरी छन्, तिमी त सधैँ माइनसमा हो, जिरोमा हो, बुझ्यौ?
हेर मास्टर, जिन्दगी भनेको त दुई दिनको हो। खाली हात आया है, खाली हात गया है। कात्रोमा खल्ती हुँदैन, के चिन्ता गर्छस् त?
अरे मैले त भुसुक्क बिर्सेछु, सरोज बाबुलाई खाजा पुर्याउन पठाउनु पर्ने, कहाँ गइछ यो सुनिता? सुनिता, ए सुनिता, सुनिता, ए सुनिता, मैले त भुसुक्कै बिर्सेछु, कहाँ गइछ यो केटी? ल यहाँ रहेछ। नानी, सरोज बाबु काम गरिरहनु भएको छ, जाऊ त यो खाजा पुर्याएर आऊ।
होइन, यो सरोज भन्ने मान्छे पनि के हो? रात दिन हामीले सेवा गर्नुपर्ने, खाना पनि हामीले दिनुपर्ने, टु मच भएन?
यसको बदलामा उसले हाम्रो परिवारमा हुने कुनै पनि काम नगरेको होस्, सो विवेक प्रयोग गरेर रात दिन नभनिकन हाम्रो घरलाई मद्दत पुर्याएको छ। यसको बदलामा हामीले केही दिन र गर्न सकेका छैनौँ। मुख चलाउँछस्, खुर्क जा।
ए आमा, कति भनिरह भने मलाई पढ्नु छ कि, सुप्रियालाई भन्नु न प्लिज आमा।
मार्दिउँ, सुप्रिया मात्रै मिसिन हो तेरो, खुर्क जा।
सुनिता, मैले जे सोचेको थिएँ त्यही भयो। यो तिम्रो शुभ हातले नरिवल फुटाइदेऊ। आज बाली भित्रौँ, जसले गर्दा मकैको सट्टा सिनो मार्न सकिन्छ। त्यसैले यो शुभ हातले नरिवल फुटाऊ। समो। अरे वाह सुनिता, जब नरिवल 20 भागमा आधा फुट्छ नि, तब माया बराबर हुन्छ अरे। तिमीले मलाई माया गर्छौ, त्यसैले ठ्याक्कै हेर त बिचमा फुटेको छ।
त्यस्तो केही होइन, आमाले खाजा लैजा भन्नुभयो, मैले त खाजा लिएर आएँ, के थियो? म जान्छु ल।
मेरो बेस्ट खानेकुरा रहेछ आज। सुप्रिया, मलाई एउटा कुरा बताउ त, घरमा के तिमीलाई बुवा आमाले खाना खान दिनुहुन्न?
किन, के भयो?
मेरो भएको सबै खानेकुरा खाइदिएर।
मैले पो खाएको, अझ मिठो बनाएर ल्याइदिन्छु नि है।
आफ्नो भागमा एक पिस बाँकी रह्यो। अभागी पुरपुरो, त्यही एक टुक्रा पनि खान पाइनँ।
हजुरबुवा, त्यो के गरिस्याएको?
मैले नातिनी बुहारीको मुख चाहिँ देख्न पाइनँ भने यो चुरोट खाएर रक्सी खाएर म मर्छु।
हजुरबा, म सुनितालाई असाध्यै मन पराउँछु। यदि यो जुनीमा बिहा गर्छु त म सुनितासँगै गर्छु। यदि बिहा भएन भने कुमारै मर्छु। यदि उनी यो घरमा आइन् भने हामी दुईजनाले नै यो घरमा गर्न पर्छ।
बाबु, त्यतिको फोटो बनाउन खर्च कति लाग्यो त?
हजुरबा, 5000 जति।
5000 किन खर्च गर्नु पर्यो? यादव प्रसादजी कहाँ गएर म छोरी नै मागिदिन्थेँ।
हेलो हेलो सुनिता, तिमी कताबाट आज अचानक भेट भयो?
पोजिटिभ थट राख्नुपर्छ, ठुला ठुला सपना हेर्नुपर्छ, सुक्खालाई बैना मार्न पाइन्छ, जसरी आज तिमीलाई भेट भयो।
कतै हाम्रो अचानक भेट हुनु र तिमीले सुखलाई पैना मार्नु र हाम्रो मिलन कतै चित्कारमा परिवर्तन हुने त होइन?
नो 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 नवराज, जहाँ इच्छा त्यहाँ उपाय।
यस, जाउँ मेरो घर, एक कप कफी पिएर फर्क्यौँ।
नो नो, अर्को कुनै दिन। आज मलाई एकदम हतार छ, गएँ ल, bye bye.
Okay bye.
Bye.
See you.
गुरुजी, गोपिनी।
गोपिन, मेरो गोपिनी।
हेर्नु न, मलाई बाटोमा जबरजस्ती गर्न खोज्छ।
ल हिँड त, ल हिँड।
के हो चाला तिम्रो सिद्धिबहादुर कृष्ण?
वाह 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 वाह, तपाईँहरू आफ्नो साथीसँग घर जङ्गेर बस्दाखेरि अन्याय भएन, मैले यहाँ गोपिनीसँग घर जङ्गेर बस्न खोज्दाखेरि यो कस्तो खालको न्याय हो? ए भरुवा, यादव प्रसाद जस्तो मान्छेलाई मुख मुखै लाग्छस्? भन्नुहोस् यादव प्रसादजी, यसलाई के सजाय दिने?
यसलाई सजाय दिने हामी को हौँ र? उसलाई सजाय त यो बहिनीले दिन्छ। सुन नानी, सिद्धिबहादुर लीला कृष्णलाई गालामा गएर रन्काएर 5 लपेटा दिनु।
तपाईँहरू सबैले मलाई पिटाउनुहुन्छ?
यसको दिनदिनै बदमासी बढ्दै गएको छ। तैँले एक महिनाभित्र घरजम गरिनस् भने तँलाई यो गाउँबाट निकालिन्छ, बुझे? जाम साथीहरू।
जाउँ जाउँ जाउँ।
नमस्कार हजुरबा।
नमस्कार। तिम्रो बाले भन्नुहुन्थ्यो यही सहरमा पढ्छौ भने।
हो हजुरबा, हजुर आराम हुनुहुन्छ?
आराम छु।
बुढापाकाले भनिरहेछन्, माता स्वर्गमा पुग्छ जबसम्म स्वर्गबाट परी आउँदैन। मेरो चाहनालाई बुझ्दिनन्।
वाउ।
यादव, तिमी कहाँ गएर आएको?
कहाँ जानु नि, यो बिहान बिहान मर्निङ वाक, यस्तो भेटघाट, बुढापाकासँग भेटघाट त हो।
होइन होला, व्यापार व्यवसाय अनि खेती गरेर आएको होला नि त।
अनि त्यो हेर्न त मलाई ढुक्क छ, सरोज छँदैछ नि।
ए सरोज, साँच्चै तिम्रो त जेठी छोरीको बिहा गर्ने बेला भइसक्यो। सरोज त राम्रो इमान्दार छ, मेहनती छ, गाउँ समाजले मान्दछन्, सबैले मान्दछन्, त्यति राम्रो केटा छ, त्यसैलाई छोरी दिए भइहाल्यो नि।
हो नि, जसको उसको बाउ शङ्कर प्रसाद शर्मा थियो, शील स्वभाव त्यस्तै काटी कुटी छ यो छोरोमा। यति असल छ कि यो आँखामा राख्दा पनि बिजाउँदैन।
खेतीपाती व्यापार व्यवसाय त्यो सरोजलाई सुम्पिया छौ, अब त्यहाँमाथि त्यो छोरी पनि उसलाई किन नदिनु र? देऊ न, त्यति राम्रो मान्छे छ।
तपाईँले मनासिब भन्नुभयो, म सरोजसँग कुरा गर्छु।
बुवा हजुर नमस्कार, मास्टर साहब नमस्कार।
सरोज बाबु नमस्कार।
म हजुरलाई खोजिरहेको थिएँ।
ए
त्यहाँ सुन्नुहोस् न, आज शुक्रबार वडाको काम थियो, अध्यक्षसँग साइन गराउनु पर्ने थियो, फेरि आज भएन भने काम बर्बाद हुन्छ, त्यही डकुमेन्ट्सको लागि मैले खोजेँ हजुरलाई।
ए त्यो तिमीलाई चाहिन्छ भनेर नै मैले हिजो राति सही गरेर दराजमा राखेको थिएँ, तिमीले भेटेनौ?
म जान्छु नि त।
ल ल जाऊ जाऊ,
ल ल सरोज बाबु जाऊ तिमी, उहाँलाई त सामाजिक काम गरेर फुर्सद छैन, समाजको काम गरेर व्यस्त हुनुहुन्छ, गएर गर्दै जाऊ।
हस् हस् मास्टर साहब।
खालि मेरो पोल खोलिदिन्छ।
यादवलाई यादव भनेर चिन्दैन, दानवीर भनेर चिन्दछन् गाउँलेहरूले। मैले त्यही यथार्थ कुरो भने हो।
ए जाऊ।
ल हिँड हिँड जाऊ बेकार।
हेलो यङ म्यान, के छ हालखबर?
ओ ओल्ड म्यान के छ हालखबर?
हजुर बुवा, हजुरलाई म सोध्न सक्छु, यो चुरोट कुन उपलक्ष्यमा खाइसिए? डाक्टरले चुरोट खान मनाइ गरिसिए होइन?
छाडिदेऊ डाक्टरको कुरा, यो पनि खानुहुन्न त्यो पनि खानुहुन्न भन्छ डाक्टर।
हजुर बुवा, बुढापाकाले भन्ने गर्छन्, स्वास्थ्यको लागि तन्दुरुस्ती, स्वास्थ्यको लागि बच्चा। कर्ता, कर्म, क्रिया, यो तीन मध्ये एक पनि पुरा भएन भने त्यो वाक्य पुरा हुँदैन। यो मध्ये कुनै पनि कुरा पुरा भएन भने जिन्दगी अधुरो रहन्छ।
अब जमाना बदलिसक्यो, बागमती उल्टो बगिसक्यो, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने।
सुन्नुहोस् मास्टर, जसरी भक्तजनको लागि मन्दिर जरुरी छ, त्यसरी नै दिन दुखी गरिबको लागि अन्नदान जरुरी छ। बुझ्नुभयो मास्टर?
बुझेछु बुझेछु।
वाह वाह, आज त यहाँ धेरैजना आउनु भएको छ। त आज एकदमै शुभ दिन छ। यहाँ आज सबभन्दा गाउँको ठुल्ठुलो मान्छेहरू आउनु भएको छ। तर टेन्सन नलिनुहोस्, तपाईँहरू उठ्नु पर्दैन। यहाँ अहिले तपाईँहरूभन्दा पनि ठुलो मान्छे आउँदै हुनुहुन्छ।
सुखी भवन्तु, सुखी भवन्तु। तपाईँहरू सज्जन वृन्दहरूलाई अचम्म लाग्न सक्ला हैन? म यहाँ सगुन लिएर सुखी भवन्तु किन भयो भनेर यादव प्रसादजीले निर्णय गर्नु भएको थियो कि मैले विवाह गरौँ भनेर। मैले म भित्र भएको कृष्ण कन्यालाई सोधेँ कि म के गरौँ भनेर, त्यो त उसलाई पनि थाहा छ।
उहाँले भन्नुभयो एउटासँग होइन दुईटासँग बिहे गर्ने, जसरी मैले रुक्मिणी र सत्यभामा दुवैसँग गरेँ, होइन त गुरु? या
बस बस बस, त्यसै भएर यादव प्रसादजीको घरमा सुखी भवन्तु गर्न आए।
मेरो घर नै किन?
त्यसै भएर तपाईँको दुईटा छोरीको हात माग्न आएको, मेरो सुखी भवन्तु होस् भनेर।
ए पागल सिद्धिबहादुर लीला कृष्ण, त होसमा त छस्? तेरो त्यत्रो औकात मेरो छोरी सुनिता र सुप्रियाको हात माग्ने?
म झोली फिजाएर भिख माग्दैछु, आफ्नो छोरी मलाई दिनुहोस्, यो भिखारीको आशीर्वाद लाग्छ।
आफ्नो मुख सम्हालेर बोल, त के बोल्दैछस् थाहा छ तँलाई? धेरै व्रत बोलिस् भने तेरो सिधो सिधो थुतिदिन्छु, बुझिस्?
मेरो जिब्रो थुते पनि यादव प्रसादजी तपाईँको दुईटा छोरी नदिए पनि एउटा छोरी भए पनि दिनुहोस् मलाई। ठुली छोरी सुनितासँग मेरो बिहे त गर्नु, म सुखी भवन्तु हुन्छ।
ए मूर्ख, मेरो छोरी सुनिता र सुप्रिया हिरा हुन्, हिरा। तँ जस्तो मूर्ख र पत्थरसँग यो छोरी सुम्पिन्छु? तैँले के सोचेको? त तुरन्त निक्लिहाल मेरो घरबाट। त यहाँ एक मिनट पनि बसी पनि म तँलाई मारिदिन्छु।
हो हो, म पत्थर भएँ, त्यसो भए तिम्रो छोरी कसैले बिहे गर्छ? म पनि हेरौँ।
हो हो, हेर्लास् तैँले।
वा हजुर, दर्शन के भयो? किन ठुल्ठुलो आवाजले कराइरहनु भएको छ?
हेर्न सरोज, तिमी ठिक समयमा आइपुग्यौ। तैँले भने होइन मेरो छोरी कसको बिहा हुन्छ भनेर, यी मेरो हिरा जस्तो सरोजा, हिरा जस्तो, बुझिस्? तैँले मेरो जेठी छोरी विवाह कसले गर्छ भने होइन, हेर यहाँ हेर सरोज, उसको गाउँमा इज्जत छ, सम्मान छ, मान छ। मेरो जेठी छोरी सुनिताको विवाह मैले उहीसँग गर्छु, उहीसँग। त जा सक्छस्।
कसले देख्छ मन रोएको, चिच्याएको सुन्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। कसले सुन्ने उसको चित्कार, कसले सुन्ने उसको चित्कार, हावामा नै उडिरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। सुख खोज्न भौतरिँदा दुःखले नै अँगालेछ। सुख खोज्न भौतरिँदा